यतिबेला काठमाडौँको भृकुटी मण्डपमा नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन चलिरहेको छ। महाधिवेशनमा सहभागी हुन देशभरका नेता कार्यकर्ता यतिबेला काठमाडौँमा उत्रिएका छन् भने यसै महाधिवेशनबाट एमालेको नयाँ नेतृत्व समेत चयन हुँदैछ। भृकुटी मण्डपमै संचारकर्मीसँग कुरा गर्दै एमालेका निवर्तमान उपमहासचिव पृथ्वी सुब्बा गुरुङले महाधिवेशनमा हुने प्रतिस्पर्धालाई लिएर पार्टी नफुट्ने दावी गरे। पार्टीको संस्थापन पक्षबाट उपाध्यक्षको उम्मेदवारी दिने तयारीमा रहेका गुरुङले एमाले प्रतिस्पर्धामा विश्वास गर्ने पार्टी भएकाले पराजित भएकाहरूले पार्टी छाड्ने काम गर्न नहुने जिकिर गरे। पार्टीलाई अझ सशक्त, अझ सुदृढ बनाउनका लागि नेतृत्व चयन प्रतिस्पर्धाको आधारमा गर्ने निर्णय गरिएको पनि नेता गुरुङको प्रश्नोक्ति थियो। साथै गुरुङले निर्वाचनमा पराजित हुनेहरूलाई समेटेर उनीहरूको भावनाको कदर गर्दै पार्टी अघि बढ्ने समेत दावी गरे।
प्रतिस्पर्धामा विश्वास गर्ने पार्टी हो, प्रतिस्पर्धामा विश्वास गर्ने हाम्रो नेताहरू हुनुहुन्छ। यो फुट्नको लागि कुनै चाहिँ के अरे यो होमवर्क गरे होइन। त्यस कारण यो त पार्टीलाई अझ सशक्त, अझ सुदृढ बनाउनको लागि यो गरेको होमवर्क हो। को त चाहिँ सक्षम नेता को हो त, योग्य नेता को हो त, कार्यकर्ताले मन पराएको नेता को हो त, उसले विश्वास गरेको नेता को हो भन्ने कुराको कसी लाउने थलो त महाधिवेशन हो। हामी त्यो कसीमा उभिन्छौँ। यो कसीबाट चाहिँ बाहिर निस्कँदाखेरि जो विजय भएर आउँछ उसले चाहिँ पार्टीलाई सुदृढ ढङ्गले चलाउने कुरामा विश्वास गरेर उनीहरूले जितेका हुन्छन्। बाँकी जो चाहिँ घटनाक्रममा चाहिँ कहिले कहिले पराजित हुन्छ नि, पराजित भएकोहरूले चाहिँ यो पराजित भएको हुनाले हामी पार्टी छोड्नुपर्छ भन्ने हामी मानसिकतै राख्दैनौँ। त्यस कारणले उनीहरूको पनि सम्मान चाहिँ भावना विचारको सम्मान गर्दै अगाडि बढ्ने भावनाले हामी फेरि के चाहिँ सत्ता पक्ष के प्रतिपक्ष आफ्नै भित्रको सब मिलेर अगाडि बढ्छौँ।
अर्का नेता सुरेन्द्र पाण्डेले मुलुकको कम्युनिस्ट आन्दोलन र लोकतान्त्रिक आन्दोलनलाई थप एकताबद्ध बनाउँदै अग्रगामी पार्टीमा लैजान आफूहरूलाई सहयोग गर्न महाधिवेशन प्रतिनिधिहरूलाई आग्रह गरे। महाधिवेशन स्थलमै संचारकर्मीसँग कुरा गर्दै नेता पाण्डेले नेपालको कम्युनिस्ट आन्दोलनलाई थप अग्रगामी पथमा लैजानुपर्ने आवश्यकता रहेको बताउँदै पार्टीलाई थप व्यवस्थित रूपमा अगाडि बढाउनका लागि आफूहरूलाई सहयोग गर्न समेत प्रतिनिधिहरूलाई आग्रह गरे।
यो सबै चुनौती सामना गरेर हामी अगाडि बढ्न सक्छौँ।
उसो तपाईँ नेतृत्व नयाँ खोजिरहनु भएको छ, तर केपी शर्मा ओलीले भन्नुभएको छ म छन्जेल नेकपा एमालेमा कसैले नेतृत्व नयाँ खोज्न सक्दैन भन्ने उहाँको अडान छ फेरि।
त्यो उहाँको कुरा हो, त्यो उहाँको कुरा हो, प्रतिनिधि नै सर्वे सर्वा हुनुहुन्छ।
डाक्टर साहब, तपाईँलाई चाहिँ अब मर्यादा क्रममा उपाध्यक्ष सबभन्दा माथि राखेर चाहिँ महासचिवबाट उम्मेदवारी फिर्ता लिन लाउने भन्ने कुरा छ, के हो यो खास?
त्यो तपाईँले खोइ मलाई थाहा छैन, त्यो कुरा थाहा छैन। म चाहिँ महासचिवको उम्मेदवार हुँ, महासचिव भएपछि बताइदिनु होला।
जेनजी विद्रोहपछि मुलुकमा ठूलो राजनैतिक परिवर्तन आएको उल्लेख गर्दै यस्तो अवस्थामा पुरानै नेतृत्वले पार्टीलाई सम्हाल्न नसक्ने अर्का नेता योगेश भट्टराईको दावी थियो। वर्तमान परिस्थितिमा एमाले जनतातिर नभई नेतातिर फर्किएको उल्लेख गर्दै पार्टीलाई अब जनतातिर नै फर्काउनु पर्ने आवश्यकता रहेको नेता भट्टराईको भनाइ छ। पार्टीलाई जनतातिर फर्काउँदै आन्तरिक लोकतन्त्रलाई थप सुदृढ बनाउनकै लागि आफूहरू प्रतिस्पर्धामा उत्रिएको नेता भट्टराईको दावी छ।
पार्टीको अब पुनर्गठन भनेका छौँ हामीले। यो भदौ 23-24 पछिको अवस्थामा देशमा ठुलो राजनीतिक परिवर्तन आएको छ, परिस्थितिहरू बदलिएको छ र यस्तो बेलामा पार्टीको पुरानै नेतृत्वले फेरि सम्हाल्न सक्ने अवस्था छैन। नेतृत्वप्रति धेरै प्रश्नहरू उठेका छन्। त्यसकारणले नेतृत्व बदल्दै, नेतृत्व पुनः पनि हस्तान्तरण गर्दै नयाँ टिमका साथ नेकपा एमालेलाई अगाडि बढाउनुपर्छ भन्ने मुख्य कुरा त्यो हो। दोस्रो कुरा, पार्टीभित्र लोकतान्त्रिक अभ्यास, हाम्रो जुन जनताको बहुदलीय जनतान्त्रिक भने जस्तो पार्टीलाई आन्तरिक लोकतान्त्रिकरणको रूपमा अझै सुदृढ गर्ने, पार्टीमा सम्पूर्ण सदस्यहरूको गरिमालाई बढाउने, सहभागितामूलक सामूहिकतामा फर्काउने पार्टीलाई र यी सबै काम गर्दै पार्टीलाई आम जनतातिर फर्काएर लिएर जाने।
यसैगरी नेकपा एमालेकी नेत्री रामकुमारी झाँक्रीले भने केपी शर्मा ओलीको संरक्षण गर्नु सिंगो पार्टी पंक्तिको प्रमुख दायित्व भएको बताएकी छन्। पछिल्लो समय अध्यक्ष ओलीमाथि देशी विदेशी अदृश्य शक्तिहरूले आक्रमण गरिरहेकाले एमाले नेता कार्यकर्ता पंक्तिले ओलीको संरक्षण गर्नु सबैको दायित्व भएको भन्दै झाँक्रीले जेनजी आन्दोलनको नाममा आगो लगाउँदै हिँड्नेहरूको पक्ष लिन नसकिने पनि स्पष्ट पारे।
राज्यमा हामीले किन सीमित गर्यौँ भन्दा एउटै मात्रै मोटिभ हो नागरिकले नागरिक सुरक्षाको कुरा। जब सुरक्षाको प्रश्न उठ्छ त्यति बेला चाहिँ मान्छे केही पनि हुँदो रहेछ नि त। त्यसलाई अलिकति आशा दिने, होप दिने काम चाहिँ कमरेड केपी शर्मा ओलीले गर्नुभयो भएर अहिले उहाँलाई हामीलाई चाहिँ 20, 22, 24, 25 वर्षको मान्छे नेता त म त कसरी स्वीकार्न सक्छु जसले चाहिँ देश आगो लाउनलाई उद्वेलित भएर हिँडिरहेछ। त्यसकारण जो नेतृत्वको बारेमा यत्रो ठुलो घेराबन्दी भइरहेछ, जुन नेतृत्वको बारेमा यति धेरै तपाईँको एउटा एक हिसाबले भन्ने हो भने दृश्य अदृश्य सिन अनसिन शक्तिहरूले लडिरहेछन्। यस्तो बेलामा नेतृत्वको संरक्षण गर्नु, रक्षा गर्नु नै प्रमुख दायित्व हुन आउँछ। त्यही नै काम गर्ने हो अहिलेलाई।
महाधिवेशनबाट चुनिने नयाँ नेतृत्वले राज्य सत्ताको समेत नेतृत्व गर्ने गरी आफूहरू आन्तरिक प्रतिस्पर्धामा उत्रिएको नेताहरूले दावी गरेका छन्। कोही भने जेनजी आन्दोलनपछि परिवर्तित अवस्थामा पार्टीको नेतृत्व पनि परिवर्तन हुनुपर्ने भन्दै आवाज उठाइरहेका छन्।